इरान र अमेरिका बीच बढ्दो तनावले इरानले हर्मुज स्ट्रेट बन्द गर्ने चेतावनी दिएपछि विश्वभर तेलको मूल्यमा वृद्धि भएको छ भने सेयर बजारमा भारी गिरावट आएको छ। हर्मुज स्ट्रेट विश्वको ऊर्जा ढुवानीको प्रमुख मार्ग हो। इरानको सर्वोच्च नेतामा आयतुल्लाह मोज्तबा खामेनी नियुक्ति भएपछि उनले पनि एकपछि अर्को गर्दै अमेरिका, इजरायल र खाडी मुलुकहरूको विरुद्धमा कठोर कदम चाल्दै गएका छन्। यसैबीच इरानले यदि आफ्नो ऊर्जा पूर्वाधारमा हमला भयो भने तेल र ग्यास जलाइने चेतावनी पनि जारी गरेको छ। द्वन्द्व सुरु भएको 14 दिनसम्म आइपुग्दा यो अवधिमा मध्यपूर्व क्षेत्रमा धेरै मिसाइल आक्रमण, हवाई कारबाही र सैनिक गतिविधि भएका खबरहरू आएका छन्, जसले गर्दा त्यहाँको सुरक्षा अवस्था निकै तनावपूर्ण बनेको छ। साथै यो युद्धको प्रभाव तेलको मूल्य वृद्धि, विश्व अर्थतन्त्र र अन्य देशहरूको सुरक्षामा पनि पर्दै गएको छ। यदि यी दुई शक्तिशाली देशबीच खुला युद्ध भयो भने यसको प्रभाव केवल मध्यपूर्वमा मात्र सीमित रहने छैन, विश्वभर फैलिने सम्भावना पनि उत्तिकै छ। इरान मध्यपूर्वको एक महत्त्वपूर्ण देश हो जससँग ठूलो सैन्य शक्ति र तेल स्रोत छ, जबकि अमेरिका विश्वकै सबैभन्दा शक्तिशाली सैन्य र आर्थिक शक्ति मानिन्छ। यी दुई देशबीचको द्वन्द्व बढेमा सबैभन्दा पहिले तेल बजारमा असर पर्छ, किनकि मध्यपूर्व विश्वको धेरै तेल आपूर्ति हुने क्षेत्र हो। यदि युद्धका कारण तेल उत्पादन वा ढुवानी अवरुद्ध भयो भने विश्वभर पेट्रोल, डिजेल र ग्यासको मूल्य धेरै बढ्न सक्छ। यसले विश्व अर्थतन्त्रमा महँगी बढाउने, उद्योग व्यवसायमा समस्या ल्याउने र धेरै देशको आर्थिक अवस्था कमजोर बन्ने जोखिम बढेको छ। इरानसँग मिसाइल र ड्रोन क्षमता भएकाले उसले अमेरिकी सैन्य आधारहरू वा सहयोगी देशहरूलाई निशाना बनाउन सक्छ, जसले गर्दा युद्ध अन्य देशहरूमा पनि फैलिन सक्छ। यदि अमेरिका र इरान बीचको युद्धमा अन्य शक्तिशाली देशहरू जस्तै रुस वा चीन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भए भने स्थिति अझ खतरनाक बन्न सक्छ। यसले क्षेत्रीय युद्धलाई विश्वव्यापी सङ्कटमा बदल्न सक्ने जोखिम हुन्छ। यस द्वन्द्वको असर नेपालमा प्रत्यक्ष रूपमा देखिसकेको छ। खाना पकाउने एलपी ग्यासको अभाव देशको राजधानी काठमाडौँमा खट्किन थालेको छ। नेपालले पेट्रोलियम पदार्थ विदेशबाट आयात गर्ने भएकाले पनि मध्यपूर्वमा युद्ध चर्किँदै गएमा यहाँ पनि पेट्रोल, डिजेल, ग्यास र यातायात खर्च बढ्न सक्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।